क्रिकेट सङ्घका सबै कोच र क्याप्टेन पदाधिकारीहरू र सबै खेलाडी साथीहरू, सबभन्दा पहिला त म पनि तपाईँहरूलाई हृदयदेखि बधाई भन्न चाहन्छु। तपाईँहरूले एउटा नयाँ रेकर्ड फेरि बनाउनु भएको छ। छोटो समयमा नै नेपालले क्रिकेटमा आफ्नो मौलिक पहिचान राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित गरिसकेको छ। यो तपाईँहरूको लागि त गौरवको कुरा हुँदै हो, सिँगै राष्ट्रको लागि र आम नेपाली जनता र नेपालका सबै खेलाडीहरूको निम्ति, युवाहरूको निम्ति पनि निकै ठुलो गर्व र प्रेरणाको विषय बनेको छ। र यो पटक तपाईँहरूले 4मा 4 पुराका पुरा जित हासिल गरेर एउटा साँच्चै नै नेपाली जनताको शिर ठाडो बनाउने एउटा ऐतिहासिक भूमिका खेल्नु भएको छ। मैले पहिले नै तपाईँहरूको यो जितका लागि बधाई भनि नै सकेको थिएँ र फेरि आज तपाईँहरूलाई यहीँ प्रधानमन्त्रीको सचिवालयमा बोलाएर तपाईँहरूलाई सम्मान गर्न पाउँदा खुसी लागेको छ। तपाईँहरूलाई थाहा छँदैछ, मैले सुरुदेखि नै क्रिकेटमा आइपर्ने समस्या समाधान गर्नको निम्ति मेरो ठाउँबाट म प्रधानमन्त्री हुँदा या प्रधानमन्त्री नहुँदा पनि तपाईँहरूलाई आइपरेका समस्या समाधानमा मैले सक्दो इनिसिएटिभ लिँदै आएको छु। यो पक्कै तपाईँहरूलाई थाहै छ। पछिल्लो चरणमा कहिलेकाहीँ विभिन्न खालका कम्प्लेक्सिटीहरू देखा पर्दा पनि मैले त्यसलाई सहजीकरणको निम्ति भूमिका खेल्दै आएको छु। किनकि खेल क्षेत्र चाहिँ पहिला पहिला त शारीरिक स्वास्थ्यको निम्ति या मानसिक स्वास्थ्यको निम्ति, अनुशासित जीवनको निम्ति भन्ने गरिन्थ्यो, तर अहिले खेल क्षेत्र त्योभन्दा धेरै माथि भएको छ। राष्ट्रकै प्रतिष्ठाको निम्ति, देशको समग्र अर्थतन्त्रको निम्ति, राजनीतिको निम्ति, कूटनीतिको निम्ति पनि खेल क्षेत्रको भूमिका र महत्त्व निकै बढेको छ। त्यसकारण यो क्षेत्रमा हामीले जे जति सफलता प्राप्त गर्दै जान्छौँ, देशकै इज्जत प्रतिष्ठा र देशको अर्थतन्त्र, संस्कृति सबै र देशको कूटनैतिक सम्बन्ध पनि नयाँ आयामहरू थपिँदै जान्छ। त्यसको निम्ति तपाईँहरूलाई म यो पटक प्राप्त गरेको सफलताको निम्ति, ऐतिहासिक सफलताको निम्ति हृदयदेखि बधाई भन्न चाहन्छु। र अब फेरि तुरुन्तै तपाईँहरू जाँदै हुनुहुन्छ अरू नयाँ सिरिजमा खेल्नको निम्ति, तपाईँहरूलाई यसरी नै सफलता मिलोस् भनेर हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अहिले यो खेलमा विजयी हुने तपाईँहरूलाई म नेपाल सरकारको तर्फबाट प्रेरणा स्वरूप भनौँ, जनही 2 लाखको दरले अहिले प्रदान गर्ने पनि म घोषणा गर्दछु। फेरि धन्यवाद तपाईँहरूलाई, धन्यवाद।